प्लेनको टोयलेट हो है। ल आइसक्यो है म चाहिँ। अब के कस्तो हुन्छ अब देखाउँदै गरौँ ल। अहिले मम्मीहरूलाई देखाइदिउँ भनेर। Hello, what's up guys, welcome to channel guys. आज पनि आइसक्यो नयाँ भिडियो बोकेर। सो आजको भिडियो चाहिँ धेरै लामो हुनसक्छ किनभने 2 दिनको छ। म जापान जाँदैछु स्पेसली है भन्नुपर्दा। प्याकिङ स्याकिङ सबै रेडी भइसक्यो। अब हामी एक दिन अगाडि काठमाडौँ जानुपर्ने हुनाले हामी काठमाडौँ गएर बस्छौँ। साथीहरू आउँदैछ अहिले होइन, मम्मीहरू रेडी हुँदैछ। सो म रेडी छु, यो खाजा खाएपछि एउटा अझै भिडियो बनाउँदै गर्छु। ओके, आज त के हुँदैछ हामी हेर्दै जाउँला। सो गाइज, म चाहिँ रेडी भइसकेँ जानलाई होइन। टक्क कहाँ अहिले उसले हाल्छ। ओके, मम्मी रेडी हुँदैछ, साथीहरू पनि आउँदैछ होइन। यति लिएर चाहिँ म जाँदैछु काठमाडौँ। ओके, मेरो फाइनल गेटअप हेर्नुहोस्। आउनै पऱ्यो।
गिलो बनाएको
गिलो त गिलै बनाएको
काम गर्नु भयो नि त, राम्रो होस्, पैसा होस्।
काम त गर्नै पर्ने
महिमा भात पस्केर खान लागेको थिएँ।
होइन।
रोग व्याधि नलागोस्, ईश्वर दाइ नहुन्, राम्रोसित लग्री लुगाहरू बनाउनु, सधैँ खुसी हाँसी होस्। रिमोटवाला घर बनाउँछु भन्थे सानोमा, बनाए।
बनाउँछु अब बनाउँछ। अब त्यो हातले खोज्दै बनायो, अब यो मोटर हाल्नु बाँकी छ।
खोइ त फुल्लिनु नानीले। हाम्रो थियो है नानी खाता।
अब आउने होइन। अहिले त ओटिङमा नि कस्तो राम्रो राम्रो भइरहेको छ। 2 लाखमै राख्ने। ए पैसा कमाउने बाटो। त्यो ल्याएनौ 3 दिनै। ए ला, मैले ल ठिक ठिक। यसले चाहिँ काठमाडौँ देखिने भयो आज। ए बनाउँदै एउटा न्यु, मेरो न्यु होला होइन। ल खाना खोज्यो है। हामी अँधेरोमा त केही नदेखिने। कलङ्की झऱ्यौँ है, कलङ्की। ल हामी कहाँ रुममा, पहिला रुममा मम्मी त्यो अस्तिको रुममा चेक गरौँ। त्यही दाइलाई एकचोटि भनौँ पहिला बसेको ठाउँमा के भन्छ। फाइनली हामी रुम लिन सफल भयौँ अनि कलङ्कीमा बस्ने निदो भएको छ। सो अब हामी चाहिँ रेस्ट गरेर खाना खाना खाएर त्यसपछि के हुन्छ त भिडियो बनाउँदै गरौँ न, टेन्सन छैन। तिमीहरूको रुम कस्तो लाग्छ भोलि?
एकदम चकाचक।
कस्तो छ रुम? काम छैन। हामी खाना खाना पसिसक्यौँ।
हेलो,
भात कस्तो आउँछ?
भर्खरै अहिले
एक घन्टा भयो कि हामीले कुरेको। लास्ट
म खान्न छोडेको।
बल्ल खानाको पुरै सेट पुरा भएन होइन। भोलिले काठमाडौँ बसेर पनि भात पनि खाएँ। के त अनि काठमाडौँ आएर चन्दन भात खाएर त नि खानै पर्ने बेसिक होइन। जाने।
पुलतिर यसो तालिसमा पड्कानी खेल्दैन त्यति भयो नि। हामी फेरि यसो घुमफिरको लागि बाहिर निक्लेका छौँ। नामक मान्छेले ठाउँ देखाएको छ भनेर जान लाग्यो। हेरौँ कस्तो रहेछ। अरूले हान्यो भने बाबा पुरै पोज भयो नि।
बडी पनि देखेन।
वाह, फिदा फिदा।
देख्यो, यहाँ आएन मैले त।
साई बाबाले पुरै हेरिरहेको तिमीहरूलाई।
साई बाबा होइन।
मुखबाट झऱ्यो जुन। ल यहाँ ठुलो घटना भयो, बल्ल बल्ल टोइलेटमा पानी आयो, मान्छे बिचरा आधा घन्टापछि बल्ल बल्ल निक्लिनु पायो। काठमाडौँमा चाहिँ सबैले पानी छेकिन है भनेर सोध्नु पऱ्यो है भनेर होटेलबाट बस्दाखेरि। आज चाहिँ बिहान भइसक्यो, अब हामी उठेर रेडी सेडी भएर
अब हामी रत्न पार्क जान्छौँ।
ओ my God यो जान्छ रत्न पार्क। हामी चाहिँ यो दिया फर्स्ट टाइम काठमाडौँ आएको हो नि त, त्यही भएर घुम्न जाँदैछौँ। स्वयम्भू पशुपति जाने हो। ठिक छ। बम्बो चढिया त उता पो हेरेको त। Buddha, little Buddha. देखि त्यो यो भित्र जाँदा हेर, बाहिरबाट हेर्दा, बाहिरबाट हेर्दा दामी होला त, मोज छ होला नि होइन। धन्न हान्यो। ल हामी चाहिँ दुई दुईवटा गाडी बुक गरेर जाँदैछौँ। हामी यहाँ तिनजना यहाँ छौँ भने तिनजना अर्को गाडीमा छ। हामी उता गएर पक्कै भेट्छौँ। के कस्तो हुन्छ भिडियो बनाउँदै गरौँला। कन्टिन्यू गाइस। के गयौँ है?
हालिदियो भने
फाइनली आइसक्यौँ हामी होइन। यसको अनुहार चाहिँ अरे मोटो भएपछि के यसमा टक्कै त नि मोटा सब यहाँ त्यही मात्रै नाम मात्रै मोटे यसको। ल म चाहिँ भित्र छिरिसकेँ होइन। मान्छेहरूलाई प्लेनको खाना मन चाहिँ पर्दैन भन्थ्यो, मैले चाहिँ खाइदिएँ, दामी लाग्यो मलाई चाहिँ।
वाइन पनि दिएँ है मैले। ओसाका आउने हो। अब यहाँ टाइमै फरक फरक देखाउँछ। हजुर, हामी चाहिँ ब्याङ्कक झरिसक्यौँ है। अहिले यसो रेस्ट गर्ने अनि बोर्डिङ पास लिएर हामी जान्छौँ। धेरै नै छ ट्रान्जिट, सायद 3 घन्टाको, 3.5 घन्टै लगभग छ। त्यति हामी वेट गरिसकेपछि हामी जाउँला। सो यो चाहिँ ब्याङ्ककको हो, हिँड्न नपर्ने। सो हामी चाहिँ गइरहेछौँ है। थाइल्यान्डको एयरपोर्ट हो, फलामै फलामले बनाएको छु, कस्तो दामी। 7:45 त भयो सायद, 42 भयो। ल अब चाहिँ ब्याङ्कक टु ओसाका आउँदै 5.5 घन्टाको फ्लाइट छ हाम्रो। सो अहिलेलाई चाहिँ यो यस्तो माहौल, नजारा हेर्नुहोस्, हल्का अहिले धेरै नै शीतले केही छैन त्यहाँनिर चाहिँ। ओके, अहिले चाहिँ अब सबै देख्न छोड्यो। यो चाहिँ प्लेनको टोइलेट हो है। ल आइसक्यो है म चाहिँ। अब के कस्तो हुन्छ अब देखाउँदै गरौँ ल। अहिलेलाई चाहिँ भेटिसकेँ। कति लाग्ने भइसक्यो
कोबे।
त्यो बनाउनलाई। अब एक्लै बसिरहेको मान्छेबाट म आइसकेपछि कपडाहरू मिलाउनु परिहाल्यो।
यो होइन, यताको हो।
होइन, बनाएकै भिडियो हाम्रो मम्मीहरूलाई देखाइदिउँ भनेर। तिमीलाई अघि देखाइदिएँ।
म राम्रै देखेको छु।
धेरै नै हेर त।